पनि राजालाई आउनुहोस्, हामी सकेनौँ, हामी असफल भयौँ, राजा यो देश चलाउन आउनुहोस्, देश बचाउन आउनुहोस् भनेर
मानेन भने के गर्नुहुन्छ? मानेनन् भने आन्दोलन।
आन्दोलन
नेपाली जनतालाई न्याय दे, नेपाली जनतालाई न्याय दे, नेपाली जनतालाई न्याय दे। गणतन्त्र चाहिँदैन, गणतन्त्र चाहिँदैन, भारतको संविधान चाहिँदैन। असोज दिन, संविधान हामीले यसरी बुझ्न सक्छौँ। संविधान मान्दैनौँ,
खोलालाई धन बनाएर मान्दैनौँ, हामी मान्दैनौँ। खोलालाई धन गरेर विकास गर्ने यो पहिल्यै सहर विकास गर्ने सहर हो।
संविधान मान्दैनौँ। असोज दिन, संविधान मान्दैनौँ, भ्रष्टाचारी मान्दैनौँ, भ्रष्टाचारी मान्दैनौँ। भारतको संविधान खारेज गर, भारतको संविधान खारेज गर, भारतको संविधान खारेज गर। असोज दिन, असोज दिन, भारतको संविधान मान्दैनौँ, भारतको संविधान मान्दैनौँ, भारतको संविधान मान्दैनौँ। गणतन्त्र चाहिँदैन, गणतन्त्र चाहिँदैन। संविधान मान्दैनौँ। भारतको संविधान खारेज गर, भारतको संविधान खारेज गर, भारतको संविधान खारेज गर, भारतको संविधान खारेज गर। गणतन्त्र मान्दैनौँ, गणतन्त्र चाहिँदैन, संविधान मान्दैनौँ, गणतन्त्र चाहिँदैन, गणतन्त्र चाहिँदैन। भारतको संविधान खारेज गर, भारतको संविधान खारेज गर।
आज कालो दिन भनेर पनि आउनु भएको छ होइन? तपाईँहरू यहाँ धेरैजना आज ठुलो आन्दोलन देखियो। अलिकति यो आन्दोलनको विषयमा अलिकति बताइदिनुहोस् त।
अब यो ठुलो मात्रै होइन, एउटा जङ्गलमा डढेलो लाग्नको लागि एउटा सलाइको एउटा सानो चिप्किलले पनि के भन्छ, जङ्गलमा राख जङ्गललाई सखाप गर्छ होइन।
हजुर।
अब हाम्रो देशका जति पनि प्राकृतिक स्रोत साधन जङ्गलमा कति आगो लागेको छ तपाईँहरूलाई थाहै छ। एउटा सानो झिल्कोले आग लगाउन छ, यहाँ त सागर मानव के अरे मानव सागरै उल्टेको छ यहाँ।
हजुर।
र अर्को कुरा तपाईँलाई शङ्का लाग्न सक्छ, गंगा चौधरी आफै संविधान सभा सदस्य किन संविधान जलायो भन्ने पनि लाग्न सक्छ।
हजुर।
गंगा चौधरी संविधान बनिरहँदाखेरि गंगा चौधरी त्यतिखेरदेखि नै दुईमटी राख्दै आइराखेको हो र संविधानमा गंगा चौधरी जस्तो व्यक्तिले सिग्नेचर गरेन। सबै जाति वर्ग समुदायको र राष्ट्र र राष्ट्रियताको विषयमा समेटेर बनाएको भए सायद तपाईँ हामीले यो आज माइती मण्डलामा भेट हुने थिएन। हामीलाई आउनुपर्ने बाध्यता संविधानले गर्यो। आज हाम्रो राष्ट्रमाथि दिन प्रतिदिन हस्तक्षेप भइराखेको छ। मातृभूमिको लागि एक शब्द नेताहरूको मुखबाट आवाज आउँदैन, तर आफ्नो कुर्सी कसरी जोगियोस्, आफूले काला करतुत गरेका कुराहरू कसरी ढाकछोप गरियोस्, त्यसमा मात्रै निहित छ। नेपाली जनताको हक हितमा सोच्ने तिनीहरूको समय नै छैन।
अब ठुलो मात्रामा संविधानको पक्षमा पनि छ। आज धेरैले दीप प्रज्वलन गरेर संविधान एकदम उत्कृष्ट संविधान छ भनेको छ होइन, तर केहीले विरोध गरेको छ। यो विरोध र कसैले राम्रो कसैले नराम्रो भन्ने त प्रक्रिया चलिरहन्छ है।
यति कुरा बुझ्नु, यति कुरा बुझ्नुहोस्।
केहीले होइन, जनमत गरौँ न, जनमत सक्छ भने जनमत गरौँ, के को कुरा,
जो केहीले होइन, जनमत गरौँ।
तपाईँहरूको माग हो।
अर्को कुरा जनमत गरौँ, यो संविधानको पक्षमा कति मान्छे छन् भन्ने कुरा जनमत गरौँ।
जनमत गरौँ न, सक्छ भने जनमत गरौँ।
सिङ्गो माओवादी छ, सिङ्गो एमाले छ, काङ्ग्रेस छ।
सुन्नुहोस्,
पार्टी होला, व्यक्ति छैन, पार्टी छ,
जनता उठेपछि कसै केही लाग्दैन।
यदि सत्ताको दुरुपयोग गरेनन् भने, दुरुपयोग गरेनन्, जनतालाई मासु र चिउरामा किनेनन् भने अहिले नै गरौँ न त जनमत सङ्ग्रह।
पार्टीको केही लाग्दैन, जनता छ।
कसको पक्षमा छन् जनताहरू? राजाको पक्षमा छन्, देशको पक्षमा छन् कि के भन्छ यो गणतन्त्रवादी एउटा राजालाई फालेर एउटा राजाको पक्षमा छन् भन्ने कुरा जनताले त्यही जनमत सङ्ग्रहबाट देखाइदिन्छ।
अब श्रीलङ्का बङ्गलादेश होइन, अब नेपाल हुन्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त उत्कृष्ट संविधान छ, यसको विरुद्ध गर्ने
अब नेपाल
तिनीहरूको लागि मात्रै, तिनीहरूको
तिनीहरूको लागि
जनतालाई केही छैन यो।
आसेपासेहरूको लागि, जनतालाई भइदिएको भए सडकमा आउने थिएनन्।
जनतालाई भाइ उठीबास गर्छ,
हजुर
गंगा चौधरी, मैले भने नि, गंगा चौधरी संविधान सभा सदस्य हुँदाखेरि पनि संविधानमा किन सिग्नेचर गरेन त?
जनतालाई उठीबास गर्छ संविधान भएको भए।
यो कुरो क्वेसन गर्नुहोस् न, किन गरेन?
हजुर।
तपाईँ हाम्रो हितमा थिएन, राष्ट्रको हितमा थिएन। मेरो देश रहे हामी रहौँला, देशै नरहने अवस्था सिर्जना गरे। तपाईँको अङ्गीकृत नागरिकहरूलाई नागरिकता दिने प्रावधान राखे। अब हाम्रो विदेशमा बिहे गरेर गएका चेलीबेटीहरूको नामबाट नागरिकता दियो भने विदेशमा जन्मेका छोराछोरीले आएर राजनीति गर्न थाल्यो भने देशको हितमा सोध्छन्? मैले कुरा के उठाएँ भने चीनका चेलीबेटी 10,000 चेलीबेटीहरूले नेपाली भाषा सिक्दैछन्। ती 10,000 चेलीबेटीहरूले हाम्रो छोराहरूसँग विवाह गर्ने बित्तिकै नागरिकता दियो भने के तिनीहरू हाम्रो देशको लागि सोध्छन् कि चाइनाको लागि सोध्छन्? यस्ता यावत कुराहरू छन्। हेर्नुहोस्, आज हेर्नुहोस्, राजेन्द्र महतो यही भाषण गरिराखेका थिए। राजेन्द्र महतो नागरिकता लिँदाखेरि 2035 सालमा अङ्गीकृत नागरिकता लिए, तर त्यतिखेर अङ्गीकृत नागरिकता दिने प्रावधानै थिएन। अनि उनी कसरी पाए, कसरी उप प्रधानमन्त्री बने? यस्ता तमाम क्वेसनहरू छ। त्यस कारणले गर्दाखेरि यस्ता कुरा समेटेको हुनाले गर्दाखेरि गंगा चौधरी विरोध गर्यो र संविधान गरे
फेरि आज राजेन्द्र महतो जस्ता व्यक्ति त फेरि आज यही सडकमा आएर हामीलाई न्याय चाहियो भन्ने आउँदैछ नि त दिदी।
हो नि। आज हेर्नुहोस्, तिनीहरू आफ्नो स्वार्थको लागि, आफ्नो अवसरको लागि असली नेपाली भएर आउने हो भने हामी अहिले आइराखेका छौँ। आज हामी संविधान जलाउनेहरू वास्तवमा भन्नुहुन्छ भने देशप्रति माया भएका मान्छेहरू छन्। साइडमा एउटा फेरि जोडौँ, गङ्गा थारू हो, थारूकै कुरा उठायो भन्नुहुन्छ। गङ्गा थारू किन थारूको आवाज उठाउँछ भनेपछि 2063 सालको अन्तरिम संविधानले नागरिकता ऐन ल्याएर भारतीयहरूलाई नागरिकता बाँड्यो। त्यसको विरुद्धमा थारूहरूलाई आन्दोलित गरे। टिकापुर घटना त्यो कारणले भयो र आज थारूहरूलाई विखण्डनकारी, आतंककारी भनेर बिल्ला ओढाइयो। तर थारूहरू असली भूमिपुत्र हुन्, तराईका धरतीपुत्र हुन्। त्यस कारणले मधेस एक प्रदेशको विरुद्धमा थारूहरू आन्दोलन गरे। सायद नेपाली जनताहरूले बुझेको भए नागरिकता ऐन आउने थिएन। सायद तिनीहरू आज विदेशी चेलीहरू भारतमा दादागिरी गर्न पाउने थिएनन्। सरिता गिरी जस्ता व्यक्तिहरूले लिपुलेख लिपियाधुरा आइरहँदाखेरि त्यस्तो विरोध गर्ने, त्यसको विरुद्धमा गङ्गा थारू सधैँभरि रहिरहेको हुनाले गर्दाखेरि आज बल्ल नेपाली जनताहरू थारूहरूको आवाज बुझ्दैछन् भन्ने महसुस भयो। सबै नेपाली जनताहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँ हामी एक ढिक्क भएपछि मात्रै देश जोगिन्छ, नत्र आज भाटखालोमा गइसक्यो देश
त्यसो भए अबको विकल्प भनेको यो संविधान खारेज हो,
खारेज हो।
खारेज हो।
तपाईँको
अब अर्को संविधान लेख्नुपर्ने समय आइसक्यो। त्यसो भए
एउटा सिडिओ सार्नको लागि भारतको रिमोटबाट चल्छन् यहाँका देशका नेताहरू। बुझ्नुभयो?
संविधान संशोधन गर्छु भन्नु भएको छ त नेताहरूले।
कुन अर्थमा गर्छन्, कसको लागि गर्छन्?
आफै आफै खुट्टा काट्न थालिसके, आफै खुट्टा काट्न थालिसके।
संविधान उनीहरूको लागि गर्दैछन्। भारतको चाहना के हो म भनिदिउँ, एकैछिन तपाईँहरूलाई थाहा छैन होला। भारतको चाहना के हो भने 5वटा प्रमुख पदमा अङ्गीकृत नागरिकहरूले जान पाउँदैनन्, होइन? तर भारतले चाहिराखेको छ प्रधान न्यायाधीश, प्रधानमन्त्री, राष्ट्रपति अनि सभामुख अनि त्यसपछि प्रधान सेनापति, 5वटा पदमा पनि अङ्गीकृत नागरिकहरूले बस्न पाउनुपर्छ भन्ने भारतको अडान भएको कारणले गर्दाखेरि संविधान संशोधनको कुरा ल्याएका छन्।
दिदी मेरो एउटा प्रश्न दिदी, तपाईँले यो संविधान सभा सदस्य भएर जसरी तपाईँ संसद भएर जसरी संसद भवनभित्र जसरी उभिनु भयो र जहिले पनि जनताको पक्षमा मात्र आवाज बोल्नुभयो र आज पनि तपाईँ सडकमा देख्दैछु हामीले।
बुझ्नुभयो?
र अहिले आम नेपाली के अरे जनता जान्न चाहेको अबको जुन बाटो गङ्गा चौधरीको कुन बाटोमा जाँदैछ र गङ्गा चौधरीले अब कसरी नेतृत्व गर्छ त सडकको?
गंगा चौधरी जब जब देशमाथि अन्याय पर्छ, जब जब मेरो देशमाथि खतराहरू मडराउँछ, तब तब गंगा चौधरी सडकमा रहन्छ। र अर्को कुरा, जहिले पनि गंगा चौधरी साथ साथ र एक थोपा रगत रहन्जेलसम्म राष्ट्र र राष्ट्रियताको लागि सधैँभरि चट्टानी अडानको साथ लागिरहनेछ भन्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु।
अब तपाईँ जहिले पनि यो सडकमा हामीले देखिरहेको छौँ दिदी होइन, तर जहिले पनि तपाईँ आइरहनु भएको छ, तर नेतृत्व त कसले गर्छ त? अबको बाटो कसरी अगाडि बढाउनुहुन्छ तपाईँहरूले, कसरी अब एक हुन्छ त?
नेतृत्व त नेपाली जनताहरूले गरिराखेका छन्, तपाईँ हामी सबैले गरिराखेका छौँ होइन। आपद परेको बेलामा त सबैजनाले घरमा टाल्चा लगाएर पनि नेतृत्व मै हो, म राष्ट्रको लागि लड्छु भन्ने कुरा आत्मसात गरेर हृदयङ्गत गरेर आउनुपर्छ भन्ने कुरा म राख्न चाहेँ तपाईँहरूको अगाडि।
हस् दिदी, हस् धन्यवाद।